News Insight, supported by
उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
स्वास्थ्य र शक्तिको लागि उपकार हनी।
तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरूमाझ आउने गर्छौं। नमस्कार, म मदन खाती। सुरु गरौं हेडलाइन्सबाट। शक्ति बाँडफाँडमा प्रधानमन्त्री दाहाललाई सकस, एमालेलाई दिइने भनेको राष्ट्रपति र सभामुख पद पुनर्विचार हुन सक्ने आकलन। गण्डकी प्रदेशको सभामुखमा माओवादीका कृष्ण धिताल निर्वाचित, कंग्रेसकी सरस्वती अर्याल 4 मतान्तरले पराजित। लप्सीफेदीमा सबस्टेसन नबने काठमाडौँमा लोडसेडिङ गर्ने नेपाल विद्युत प्राधिकरणको चेतावनी, आन्दोलित स्थानीयलाई वार्तामा आउन आग्रह। 7 वर्ष बितिसक्दा पनि हटाइएन टुँडीखेलको फोहोर, निर्माण कम्पनीको मनोमानी र महानगरको लापरवाहीले सहरको सौन्दर्यता गुम्दै। र एनभीए भलिबलमा महिलातर्फ नेपाल पुलिस र न्यू डायमन्ड फाइनलमा पुरुषतर्फ नेपाल आर्मीले हेल्प नेपाल र नेपाल पुलिसको विजेतासँग प्रतिस्पर्धा गर्ने। प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति, सभामुख, उपसभामुख लगायतका पदका विषयमा नेपाली कंग्रेससँग पनि छलफल हुने बताएका छन्। शनिबार बालुवाटारमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्री दाहालले शक्ति बाँडफाँडमा नयाँ सहमति खोजिने स्पष्ट पारेका हुन्। कंग्रेससँगको 18 महिना लामो यात्रामा धक्का लागेपछि राष्ट्रपति र सभामुख एमालेलाई दिने शर्तसहित दाहाल प्रधानमन्त्रीमा नियुक्त भएका थिए। तर संसदमा प्रतिपक्षी दल कंग्रेसले पनि दाहाललाई विश्वासको मत दिएको थियो। कंग्रेसलाई पनि सत्ता भाग लगाउनु पर्ने अवस्था आएपछि एमालेसँगको सहमति पूरा गर्न सक्ने अवस्थामा दाहाल देखिँदैनन्। दाहालले सर्वदलीय बैठक मार्फत बाँकी विवाद टुङ्ग्याउने समेत बताएका छन्। गण्डकी प्रदेश सभाको सभामुखमा माओवादी केन्द्रका कृष्ण धिताल निर्वाचित भएका छन्। शनिबार भएको मतदानमा धितालले कंग्रेसकी सरस्वती अर्याल तिवारीलाई 4 मतले पराजित गरेका हुन्। गोर्खा क्षेत्र नम्बर 1 को प्रदेश 2बाट निर्वाचित धितालले 32 मत प्राप्त गर्दा तिवारीले 26 मत मात्र प्राप्त गरिन्। मतदानमा 58 सांसद सहभागी थिए। सभामुख धिताललाई एमालेका 22, माओवादीका 8, राप्रपाका 2 र स्वतन्त्र सांसद दीपक मनाङ्गेले भोट हालेका थिए। काठमाडौँको लप्सीफेदी स्थित बोझेनीका स्थानीयले माथिल्लो तामाकोशीको सबस्टेसन निर्माण हुन नदिने बताइरहेका छन्। यता नेपाल विद्युत प्राधिकरणले भने उक्त सबस्टेसन निर्माण नभए काठमाडौँ उपत्यकामा लोडसेडिङ गर्ने चेतावनी दिएको छ। एक रिपोर्ट।
लप्सेफेदीमा निर्माण हुन लागेको सब स्टेसनमा 456 मेगावाटको माथिल्लो तामाकोशी जोडिँदैछ। काठमाडौँमा विद्युत ल्याउने गरी खिम्तीदेखि बाह्रबिसे हुँदै लप्सेफेदीसम्म प्रसारण लाइन निर्माणको अन्तिम चरणमा छ। 90 किलोमिटरको यो लाइनमा बाह्रबिसेसम्म 44 किलोमिटर र बाह्रबिसेदेखि काठमाडौँको लप्सेफेदीसम्म 46 किलोमिटर छ। यसमा खिम्ती, बाह्रबिसे, लप्सेफेदी र चाँगुनारायण गरी चारवटा सब स्टेसन रहनेछन्। यी सब स्टेसनमा माथिल्लो तामाकोशी र भोटेकोशीको विद्युत जडान हुनेछ।
यो चाहिँ एसियाली विकास ब्याङ्कको सहयोगमा 2012 सन् 2012देखि नै चाहिँ लोन स्वीकृत भएर 2017बाट काम सुरु भएको थियो। यो खिम्तीदेखि बाह्रबिसे, बाह्रबिसे काठमाडौँ लप्सीफेदीसम्म 400 केबी लाइन करिब करिब सम्पन्न भएको छ। 3-4वटा सब स्टेसन पनि छ, त्यो मध्येमा लप्सीफेदी पनि एउटा हो। यो हाम्रो योजना अन्तर्गत सबै सब स्टेसनहरू करिब 6 वर्ष अगाडि नै, 6-7 वर्ष अगाडि नै त्यसको लप्सीफेदीको सबस्टेसनको चाहिँ एरिया पत्ता लागेको हो।
नेपाल विद्युत प्राधिकरणका अनुसार अहिले काठमाडौँमा 500 मेगावाट बिजुलीको माग छ। सब स्टेसन नहुँदा थोरै मात्र माग बढ्यो भने पनि धान्न सक्ने अवस्था छैन। मर्स्याङदी, त्रिशुली तथा लामो साँघुबाट आउने विद्युतको क्षमता सीमित हुँदा लप्सेफेदी र चाँगुनारायण सब स्टेसन अत्यावश्यक रहेको प्राधिकरणको बुझाइ छ। निर्माणाधीन यी दुई सब स्टेसनले 500 मेगावाटसम्म बिजुली आपूर्ति व्यवस्थापन धान्न सक्छ। यस्तो अवस्थामा लप्सेफेदी स्थित भोजेनीमा सब स्टेसन अत्यावश्यक रहेको प्राधिकरणको भनाइ छ।
50सम्ममा चाहिँ 3200 पुग्छ भनेर हाम्रो प्रोजेक्सन छ। अनि त्यत्रो चाहिँ 3000 मेगावाटको पावर कहाँबाट ल्याउने त? ल्याउने ठाउँ त खिम्तीबाट हाम्रो तामाकोसीको पावर ल्याउने हो, अनि चाहिँ भोटेकोसीको पावर ल्याउने हो। अनि त्यो लाइन भित्र छिर्न नदिएपछि कहाँबाट जहाँ आउँछ त? यताबाट आउने मर्स्याङदीबाट आउने पनि कन्सटेन्ट छ, त्यो सबै एकै ठाउँबाट आउँदैन। अनि चिलिमेबाट त्रिशुलीबाट आउने पनि कन्सटेन्ट छ, त्यो त मल्टिपल ठाउँबाट दिनुपर्छ नि। अनि त्यो पावरै नआएपछि कसरी चाहिँ पुग्छ त? अनि सबस्टेसन भनेको ठाउँ ठाउँमा हुनुपर्छ। सबस्टेसन अहिले त्यहाँबाट चाहिँ फिट गरेपछि त्यहाँबाट हामी चाहिँ यो त्यो भक्तपुरको एरिया होइन, त्यो पुरै त्यो जुन यो साँखु क्षेत्र छ, साँखु क्षेत्रमा हामी उ गर्छौँ, दिन्छौँ होइन।
साँघु क्षेत्र
अब त्यो भएको हुनाले त्यहाँ अरू पनि सबस्टेसनहरू बनिरहेछन्।
प्राधिकरणको प्रक्षेपणमा सन् 2050 सम्ममा उपत्यकामा 3200 मेगावाटसम्म बिजुली चाहिन्छ। त्यसो त माता तीर्थमा निर्माण हुन लागेको प्रसारण लाइनमा पनि समस्या छ। लप्सेफेदीमा पछिल्लो समय मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषय जोडिएपछि थप विवादमा छ। प्राविधिक रूपमा उक्त आयोजना अत्यावश्यक देखिन्छ, तर स्थानीयलाई समयमै सचेत, संयमित तथा वास्तविकता नबुझाउँदा अहिले समस्या देखिएको छ।
आपद विपद र सहरको सौन्दर्यका लागि काठमाडौँको मध्यभागमा रहेको ठूलो चौर हो टुँडीखेल। तर पछिल्लो समय एक निर्माण कम्पनी र काठमाडौँ महानगरपालिकाको लापरवाहीका कारण यो स्थान भरिएको मात्रै छैन, कुरूप समेत बनेको छ। एक रिपोर्ट।
झट्ट हेर्दा पहाड जस्तै देखिने यो माटोको ढिस्को पछिल्लो 7 वर्षदेखि टुँडिखेलमा थुपारिएको छ। यो स्थान 2072 सालको भूकम्प अघिसम्म खुल्ला थियो, तर पछिल्लो समय माटो र निर्माण सामग्री राख्ने डम्पिङ साइट नै बनेको छ। काठमाडौँलाई सहर बनाउने नाममा अस्तव्यस्त रूपमा ठूला महल मात्रै ठडिएका छन्। खुल्ला स्थान पाउनै मुस्किल छ। भएका केही स्थानलाई पनि डम्पिङ साइट बनाइएको छ। यो ढिस्कोमा 72 सालको विनाशकारी भूकम्पले सुन्धारा वरपरका संरचना भत्काइएका माटो, इट्टा जस्ता वस्तुहरू छन्। त्यो पनि निर्माण कम्पनी रमन कन्स्ट्रक्सनको सजिलोका लागि। काठमाडौँलाई व्यवस्थित बनाउने अभियानमा हिँडेको बालेनको टिमको ध्यान टुँडिखेलतर्फ किन गएन बुझी नसक्नुको छ।
हामी चाहिँ अब जहिले पनि त्यही मर्निङ वाक गर्थ्यौँ होइन, हामी फुटबल त्यहीँ खेलेर हुर्केका होइन, त्यहीँ खेलेर मैले ए डिभिजनसम्म खेल्यौँ होइन। अब त्यस्तो मान्छेहरूले हामीले चाहिँ त्यहाँ माटो थुपार्न लाग्दाखेरि नै हामीले आपत्ति जनायौँ, यहाँ चाहिँ थुपार्नु हुन्न भनेपछि उहाँहरूले चाहिँ त्यहाँ बिहान हिँड्नेहरूलाई पनि समस्या हुन्न, हामी मजाले एउटा राम्रो ट्र्याक पनि बनाइदिन्छौँ, त्यहाँ हामी केही समय मात्रै राख्छौँ भने चाहिँ त्यो लिनुभएको हो होइन। त्यसपछि निरन्तर हाम्रो ताकेताबाट ट्र्याक पनि बनेन, त्यहाँ अस्तव्यस्त बनाइराख्नु भएको छ।
टुँडिखेलको माटो थुपारिएको यो स्थान काठमाडौँ महानगरपालिकाको 28 नम्बर ओडामा पर्छ। धरहराको पुनर्निर्माण गर्दा रमन कन्स्ट्रक्सनले त्यहाँ निस्किएका अनुपयोगी निर्माण सामग्रीलाई यहाँ राखेको हो। रमन कन्स्ट्रक्सनले यस स्थानलाई डम्पिङ साइट त बनायो बनायो, हेभी इक्विपमेन्ट राख्ने पार्किङ स्थल पनि बनाएको छ। सार्वजनिक स्थानमा कन्स्ट्रक्सन कम्पनीको मनोमानीलाई महानगर टुलु टुलु हेरेर मात्रै बसेको छ।
चाहिएको ठाउँमा राख्न सकुन् भनेर राखेका हो। अब दुईचोटि हाम्रो कुरा भइसकेको छ, हामी शीघ्र निकालिदिन्छौँ। त्यसको खोजी भइसकेको अवस्था भएको कारणले गर्दाखेरि त्यताबाट हटाउन सक्छ भन्ने भनेको छ। त्यसमा अति आवश्यक माटोहरू पनि रहेछ। त्यो माटो चाहिँ जुन चाहिँ रियुज हुने खालको माटो पनि रहेछ क्या, त्यो कालो मात्र भन्ने हुने रहेछ। त्यो खोला पोखरी बनाउनुको लागि अति उपयोग के, त्यो उपयोगी माटोहरूलाई किन फाल्ने भन्ने कुरा भएको कारणले गर्दाखेरि अलिकति दम गरे हो, त्यसलाई हटाउँछ।
साँघुरिएको काठमाडौँमा भूकम्पपछि स्थानीयका लागि आश्रयस्थल समेत बनेको यो स्थान खुल्ला स्थान खोज्नेहरूका लागि पनि उपयुक्त छ। काठमाडौँका विभिन्न स्थानबाट आएकाहरूको यहाँ घाम ताप्न, घुम्न तथा खेल्नका लागि बालबच्चा, युवादेखि वृद्ध वृद्धासम्मको भिड लाग्ने गर्छ। यहाँ खेल्न तथा रम्न आउनेहरूले यसरी थुपारिएका सामग्रीका कारण खुल्ला स्थान नै साँघुरिएको महसुस गरेका छन्।
धेरै खेल खेल्नेहरूलाई यहाँ धेरै गाह्रो भइरहेको छ। एकदम कन्जस्टेड ठाउँ नपुगेर यताउता कुरेर खेल्नुपर्ने अवस्था छ टुँडिखेलमा पनि।
स्पेस भएन अनि त्यही बच्चाको खेल्नुपर्छ, खेल्ने मन लाग्यो। अनि कम स्पेसमा कतिजना छ, बच्चालाई चोट लाग्ने डर लाग्छ, अरू ठाउँ हुनु पर्यो खेल्नेको लागि।
सहरलाई सुन्दर बनाउन हिँडेको महानगरको ध्यान टुँडिखेलतर्फ भने कहिले जाला, त्यो भने हेर्न बाँकी छ। काठमाडौँ महानगरपालिकाले सुन्दर सहर बनाउने भन्दै अनाधिकृत संरचनाहरू हटाउने अभियान जारी राखेको छ। तर काठमाडौँ महानगरपालिकाको कार्यालयको 200 मिटरको नजिकमा मात्र रहेको यो टुँडिखेलमा बनेको यो डाँडो हटाउने प्रति किन ध्यान गएन? 7 वर्षदेखि थुपारिएको यो माटोको डाँडो किन हटाइएन? यस विषयप्रति पनि महानगरको ध्यान जाने कि? क्यामेरामा जेपी श्रेष्ठका साथ शर्मिला नगरकोटी, काठमाडौँ।
माघे संक्रान्तिलाई लक्षित गरी काठमाडौँको उत्तरी क्षेत्र टोखाका उद्योगीलाई चाकु बनाउन भ्याइ नभ्याइ भएको छ। माघे संक्रान्तिमा चाकु खाने प्रचलनसँगै चाकु लगायत तिलको लड्डु, भुजा लड्डु लगायतका उत्पादनमा व्यवसायीहरू व्यस्त भएका छन्। एक रिपोर्ट।
माघे संक्रान्तिमा चाकुको माग उच्च हुने गर्छ। अहिले टोखा नगरपालिकामा सञ्चालित 14 भन्दा बढी उद्योगलाई चाकु बनाउन भ्याइ नभ्याइ छ। टोखामा उत्पादन भएको चाकु काठमाडौँ उपत्यकामा असन, इन्द्रचोक, भक्तपुर, पाटन, किर्तिपुर र उपत्यका बाहिरको नारायणघाट, पोखरा, बुटवल, विराटनगर लगायतका सहरमा पनि बिक्री हुँदै आएको छ। चाकु उत्पादनले धेरैलाई रोजगारीको अवसर पनि दिएको छ। एउटा चाकु उद्योगमा मात्रै कम्तीमा पनि 40 जना कामदार रहेका छन्।
चाकु कम्पनीमा रोजगार भनेको 30 देखि 40 जना ज्यामदारहरूलाई चाहिँ हामी काम दिन्छौँ दिनमा।
यहाँ उत्पादित चाकु जापान र अस्ट्रेलिया लगायतका देशमा समेत निर्यात हुने गरेको छ। चाकुको माग नेपाल मात्र नभई विश्वका विभिन्न मुलुकबाट समेत हुने गरेको छ। स्वास्थ्यका लागि समेत राम्रो मानिने भएकाले पनि चाकुको माग माघे संक्रान्ति बाहेकका समयमा पनि हुने गर्दछ। चाकु खाँदा स्वास्थ्यमा तापक्रम सन्तुलनका साथै रोगसँग लड्न सक्ने क्षमता विकास हुने र बालबालिकादेखि वृद्ध वृद्धालाई पनि जाडो महिनामा चाकु खुवाउँदा स्वास्थ्यवर्धक मानिन्छ।
यो चाहिँ चाकु भनेकै सुगरलेस भनेको चिनी फ्री। अब सुगर भएको मान्छेले खाँदा पनि केही हुँदैन, असर पनि पर्दैन। अनि यसको चाहिँ यो खाँदा चाहिँ बडी हिट, जो नेचुरल हिट छ नि, हिट तापक्रम मेन्टेन हुन्छ, जाडो हुँदैन। अनि यो भर्खर प्रेग्नेन्ट महिला, भर्खर सुत्केरी भएको महिलाहरूलाई चाहिँ त्यो ब्रेस्ट फिडिङ गर्दा चाहिँ त्यो मिल्कको उत्पादन बढी हुन्छ।
टोखाका उद्योगमा हाल सादा चाकु, मसला चाकु, स्पेसल चाकु, सेतो लड्डु, कालो लड्डु, बम्बे लड्डु, पुष्टकारी, भुजा लड्डु, बदाम लड्डु लगायत उत्पादन भइरहेका छन्। टोखामा उत्पादन भएको चाकु अहिले प्रति किलो 130 देखि 135 सम्म बिक्री वितरण हुँदै आएको छ। नेवारी संस्कृतिमा माघ 1 गते चाकु खाने पर्ने प्रचलन छ। साथै नेवार समुदायमा काजकिरियाको बेलामा पनि चाकु खाने चलन छ।
पवित्र तीर्थस्थल देवघाटको बेनीमा शनिबारदेखि माघे संक्रान्ति मेलाको शुभारम्भ गरिएको छ। माघे संक्रान्तिका दिन चितवन, तनहु र नवलपरासीको सङ्गम स्थल देवघाटमा उक्त मेला लाग्ने गर्छ। देवघाटमा बाँसको लिङ्गो गाडेपछि मेला सुरु भएको हो। मेला भर्न 5 लाख भक्तजन आउने अनुमान गरिएको छ। माघे संक्रान्तिलाई मकर संक्रान्तिका नामले समेत चिन्ने गरिन्छ। देवघाटसँगै उक्त मेला गुल्मीको रिडी, झापाको माईखोला, सुनसरीको बराहा क्षेत्र लगायतका स्थानमा पनि मकर संक्रान्तिको अवसरमा मेला लाग्दै आएको छ। तपाईलाई न्युजमा पुनः जोड्नेछौँ। पराल र मकैको खोस्टा केमा काम लाग्ला? धेरै भए गाईबस्तुलाई खुवाउन, अझै धेरै प्रयोगमा भए घर छाउन र गुन्द्री बनाउन, नत्र धेरैजसो खेर जाने गरेको छ। तर पाटन च्यासलका दुई युवाले पराल र मकैको खोस्टा प्रयोग गरेर प्रेरक काम गरेका छन्। एक रिपोर्ट।
विशेषतः गाउँघरतिर प्रयोग हुने परम्परागत सामग्रीहरू गुन्द्री, सुकुल, छानो छाउन प्रयोग गरिने पराल सहरी क्षेत्रमा बिरलै देख्न पाइन्छ। तर पाटन च्यासलका दुई युवाले सुरु गरेको परालको त्यान्द्रो नामक व्यवसायले परम्परागत परालका सामग्रीलाई सहरी जनमानसमा चिनाउँदै आएको छ।
मम्मीहरूले बनाउनुहुन्छ। मम्मीहरूले बनाउँदाखेरि चाहिँ अनि एक दिन कुराकानी गर्दा चाहिँ यसलाई चाहिँ व्यवस्थित रूपले व्यापारिक हिसाबले कुरा गरौँ न, बेचौँ न भनेर चाहिँ गर्दाखेरि चाहिँ अनि मम्मीसँग कुरा गऱ्यौँ। अनि मम्मीले पनि ल गर्नु भनेपछि अनि ठिकै छ ल भनेर अब सबै कुरा अब अनलाइन कसरी बेच्ने के गर्ने भनेर त अब क्लाउड किचनबाट पनि अलिअलि थाहा भयो। अनि त्यसपछि अनि हामीले राख्यौँ, राम्रै भयो। त्यस्तै हो, जर्नी चाहिँ यसरी सुरु भएको।
उनीहरूले परम्परागत पेसालाई अघि बढाउँदै परालबाट बुनिएका सुकुल, मुडा, चकटी, चप्पलहरूको व्यवसायले नेपाली ब्रान्ड स्थापित गरेको छ। बनाउन धेरै मेहनत लाग्ने र आम्दानी लिन मुस्किल पर्ने यो परालको र मकैको खोस्टाको सामग्रीको माग निकै बढेको उनीहरू बताउँछन्। उनीहरू दिनभर खाना डेलिभरीमा व्यस्त हुन्छन् भने साँझ बिहान भने परालको त्यान्द्रोलाई समय दिन्छन्, जहाँ 250 देखि 1500 रुपैयाँसम्मका सामानहरू पाइन्छन्। यसको माग नेपालमा भन्दा बढी विदेशमा बढिरहेको उनीहरूको भनाइ छ।
अब घर परिवारहरू सबैले बनाउने होइन, उता मामा घरतिर नि बनाउनुहुन्थ्यो। अनि त्यसपछि बजारमा पनि कमै पाउँछ यो, त्यति पाउँदैन। यसमा चाहिँ अहिले हामीसँग भएको भनेको चाहिँ चकटी छ, मुडा छ, चप्पल अनि सुकुलहरू।
कुनै समय नेपाली समाजमा प्रयोग गरिने पराल र मकैको खोस्टाका सामग्री अहिले भने हराउँदै गएको छ। तर परालको त्यान्द्रो नाम दिएर सुरु गरिएको व्यवसायले परम्परागत नेपाली सामग्रीको प्रयोग पुनः फर्किने आशा गर्न सकिन्छ। गाउँघरमा गाई गोठालादेखि लिएर घर छाउने लगायतमा परालको र मकैको खोस्टाको प्रयोग नेपालीको जीवनसँग जोडिएको छ। तर यसको व्यवसाय सञ्चालनले सहरी तथा विदेशमा समेत यसको निर्यात बढ्नुले परम्परागत नेपाली सामग्री चिनाउन मद्दत पुग्ने देखिन्छ।
7 वर्ष बितिसक्दा पनि सुस्ताको झलुङ्गे पुल निर्माण हुन सकेको छैन। ठेकेदारले निर्माण कार्यमा ढिलाइ गर्दा सुस्तावासी डुङ्गा मार्फत जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। एक रिपोर्ट।
यति बेला म पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका स्थित रहेको नारायणी नदीको किनारमा बन्दै गरेको झुलङ्गे पुलको अगाडि म रहेको छु। सुस्तावासीले सधैँ सुस्ताको लागि लडिराख्ने, भूमि बचाउनको लागि लडिराख्ने, तर सुस्तावासीको पीडा कहिले समाधान हुने? सुस्तामा रहेका बालबालिकाहरू पढ्नलाई समस्या हुन्छ, त्यहाँ भएका महिला अथवा अन्य कोही व्यक्ति बिरामी पर्दाखेरि उपचार गराउनको लागि समस्या पर्छ। त्यो समस्या हुनुको मुख्य कारण के हो भने सुस्तामा नेपालको बाटो भएर आउन जानको लागि एउटा राम्रो पुल अथवा बाटो नभइदिएको कारणले गर्दाखेरि यहाँको स्थानीय समस्या झेल्दै आएको अवस्था रहेको छ। पछाडि बन्दै गरेको झुलङ्गे पुल 2072 सालमा सम्झौता भएर काम सुरुवात भए तापनि अहिलेसम्म नबन्दा यहाँका बालबालिकाहरू पढाइबाट वञ्चित भएको अवस्था रहेको छ।
त्रिशुली आश्रय जेबी कन्स्ट्रक्सन कम्पनीले 2072 सालमा 29 महिनामा काम सम्पन्न गर्ने गरी 27 करोड रुपैयाँमा सुस्तामा झुलुङ्गे पुल बनाउने ठेक्का लिएको थियो। तर 2074मा निर्माण सम्पन्न भइसक्नुपर्ने यो पुल अझै बनेको छैन। 1571 मिटर लम्बाइ र 1.6 मिटर चौडाइ रहेको यो पुलको ठेकेदार कम्पनीले 7 वर्षसम्म पिलर ठडाउने र तार तान्ने काम मात्रै गरेको देखिन्छ। सुस्ता गाउँपालिका वडा नम्बर 5 मा रहेको यो पुल नबन्दा सुस्तावासीलाई वर्षाको समयमा गर्भवती महिला र बिरामीको उपचारका लागि भारतको बिहार पुग्नुपर्ने बाध्यता छ। स्थानीयलाई दैनिक हाट बजारका लागि समेत कठिनाई हुने गरेको सुस्ता बचाउ अभियानका उपाध्यक्ष आदब खान बताउँछन्।
यहाँ लापरवाहीको कारणले गर्दाखेरि पुल निर्माणको काम रोकिएछ र पुलसँग सुस्ताको सम्बन्ध कस्तो जटिल जोडिएको छ भने जीवन र मरणको कुराहरू यो पुलसँग जोडिएको छ। राति कोही बिरामी भयो भने अब हामीले नेपालमा चाहिँ उपचार गराउन पाएन, किनभने बाटो नै छैन, कसरी लैजाने। यदि हाम्रो महिला दिदीबहिनीहरू चाहिँ डेलिभरी छ भने तिनलाई पनि समयमा उपचार हामीले दिन पाएन। गर्दाखेरि राज्यको ध्यान यहाँ आकर्षण हुन पर्ने, ठेकदारलाई बोलाएर टाइट गर्न पर्ने, पैसा राज्यले दिँदै दिन, ठेकदारले काम किन नगरेको, समयमा निर्माण कार्य किन नसकेको भन्ने कुरामा त राज्यको ध्यान जानुपर्छ।
सुस्तालाई तीनतिरबाट भारतले र एकातिरबाट नारायणी नदीले घेरेको छ। सुस्ता भारतको बिहार र उत्तर प्रदेशसँग जोडिएको छ। सुस्तालाई सदरमुकामसँग जोड्ने गरी 7 वर्ष अगाडि 2072 सालमा झुलुङ्गे पुल आयोजनाको शिलान्यास भएको थियो। तर ठेकेदारको लापरवाहीका कारण यो पुल निर्माण हुन सकेको छैन। वर्षौंदेखि भारतीय एसएसबीबाट यातना खेप्दै आएका सुस्तावासी डुङ्गाको सहारामा जोखिमपूर्ण यात्रा गर्दै आएका छन्।
झुलुङ्गे पुलको पाइलिङको काम ठेकेदारले गरिसकेको छ। एक दुईवटा पाइलिङको काम बाँकी छ। बाँकी काम जुन तरिकाले हुनुपर्ने हो त्यो तरिकाले भइरहेको छैन, जसको फलस्वरूप हामी सुस्तावासी एकदमै पीडामा छौँ। आवश्यक परेको बेलामा केटाकेटीलाई पढाउनदेखि लिएर औषधि उपचार गराउनदेखि लिएर हाट बजार हरेक चिज, यहाँसम्म तपाईँको बाढी आएको समयमा प्रशासनले चाहेर पनि तपाईँको त्यहाँ जुन हुन्छ हाम्रो त्यो उद्धार कार्य गर्नको लागि पनि असमर्थ हुन्छ।
टापु जस्तै रहेको सुस्तामा आउन जान पुल नभएका कारण यहाँका बालबालिका उच्च शिक्षाबाट वञ्चित हुँदै आएका छन्। उनीहरूले यहाँ 8 कक्षासम्म मात्र अध्ययन गर्न पाउँछन्। 8 कक्षाभन्दा माथि पढ्नका लागि सुस्ता बाहिर जानुपर्ने हुन्छ, तर पुल नबन्दा 8 कक्षासम्म मात्रै पढ्नुपर्ने बाध्यता छ।
हाम्रो विद्यालय चाहिँ जम्मा आधारभूत हो, कक्षा 8 सञ्चालनमा अहिले रहिरहेको छ र यसपछि आगामी अध्ययनको लागि बच्चाहरू चाहिँ नि एकदमै चाहिँ नि निराश हुने रहेछन्, किनभने त्यसपछि चाहिँ नि सुस्ताबाट चाहिँ नि अन्यत्र गएर शिक्षा हासिल गर्ने स्थिति छ, जसका कारण चाहिँ नि नदीबाट जानुपर्ने र झुलुङ्गे पुलको अवस्था चाहिँ नि हाम्रो अहिले चाहिँ नि सम्पन्न नभएको कारणले गर्दा चाहिँ नि विद्यार्थीहरूलाई एकदमै मार्का परेको छ। आफूभित्र रहेको चाहना, प्रतिभा, इच्छा हुँदाहुँदै पनि उनीहरूले चाहिँ नि शिक्षालाई आफ्नो सीमित गर्ने चाहिँ नि बाध्य रहेका चाहिँ देखिन्छ।
अहिले तयार भएका 10 पिलरहरूमध्ये 3वटामा फलामे टावर झुन्डाई होल्डिङ तार झुन्डाइएको छ। अझै 7वटामा फलामे टावर खडा गर्ने र अर्को 4वटा मूल पिलरमा ठूलो अग्लो टावर खडा गरी पुल झुन्ड्याउने कार्य बाँकी नै रहेको छ।
काठमाडौँको टुँडीखेलमा मगर समुदायले नयाँ वर्ष मनाउने भएका छन्। उनीहरूले माघे रूपमा मनाउने गरेका छन्। माघे संक्रान्ति पर्वको अवसरमा मगर समुदायले मिठा मिठा परिकारहरू बनाएर खाने, नाचगान र आफ्नो संस्कृति झल्कने पहिरनसहित रमाइलो गर्ने गर्दछन्। माघे संक्रान्तिका दिनदेखि उभौली सुरु भई माघे संक्रान्तिमा साउने संक्रान्तिमा समापन हुने र सोही दिनदेखि उधौली सुरु हुने प्रचलन रहेको छ। यस पर्वमा दाजुभाइ तथा दिदीबहिनी सबैले बिहानको पहिलो प्रहरमा मूल र धारालाई जमरा र पातीले सजाउने, साथै नुहाई धुवाई गरेर महिलाले मूलको पानी र जमरा स्वरूप जौको पात लिएर घरको धुरी खामोमा पूजा गर्ने चलन रहेको छ। तपाईलाई न्युजमा पुनः जोड्नेछौँ। सातौं एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको खेलमा महिलातर्फ नेपाल पुलिस क्लब र न्यू डायमन्ड फाइनलमा पुगेका छन्। निकै प्रतिस्पर्धात्मक रहेको महिलातर्फको खेल निकै रोमाञ्चक पनि थियो।
शनिबार भएको सेमी फाइनलको पहिलो खेलमा साबिकको उपविजेता विभागीय नेपाल एपीएफ क्लबको चुनौती पन्छ्याउँदै नेपाल पुलिस क्लब सातौं एनभीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फ फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा भएको रोमाञ्चक र प्रतिस्पर्धात्मक खेलमा 3-2 को सेटमा विजयी हुँदै पुलिस फाइनलमा प्रवेश गरेको हो। पहिलो सेट पुलिसले 25-15 ले आफ्नो पक्षमा पारेको थियो। त्यसपछिको दुवै सेट एपीएफले आफ्नो पक्षमा पार्दै खेलमा 2-1 को सेटमा अग्रता लिन सफल भयो। दोस्रो सेट एपीएफले 25-17 ले सहजै आफ्नो पक्षमा पार्दा तेस्रो सेटमा पनि 25-21 को जित निकाल्न सफल भयो। चौथो सेट पुलिसले 25-21 ले जित्दै खेललाई 2-2 सेटको बराबरीमा ल्याउँदै खेललाई पाँचौं सेटमा लम्ब्याए। निर्णायक तथा पाँचौं सेटमा पुलिसले 15-7 को सहज जित हात पार्दै फाइनलमा स्थान पक्का गर्न सफल भयो। शनिबार भएको सेमी फाइनलको महिलातर्फको दोस्रो खेलमा साबिक विजेता Honganji new diamond youth sports club सातौं एनबीए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको महिलातर्फ फाइनलमा प्रवेश गरेको छ। विभागीय त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा पराजित गर्दै डायमन्डले फाइनलमा यात्रा तय गरेको हो। खेलको पहिलो सेटमा बिर्सन लायक प्रदर्शन गरे पनि त्यसपछिको तीनै सेट जित्न न्यू डायमन्ड सफल भयो। डायमन्डले 17-25 ले सेट गुमाउन पुगेको थियो, तर त्यसपछिको सेटमा भने डायमन्डले शानदार प्रदर्शन गर्दै जित निकाल्न सफल भयो। दोस्रो सेट 25-19 ले जित्दै डायमन्ड खेलमा फर्कियो। तेस्रो सेटमा डायमन्ड 25-16 ले विजयी हुन सफल भयो। प्रतिस्पर्धात्मक बनेको तेस्रो सेट डायमन्डले 25-18 ले आफ्नो पक्षमा पार्दै उपाधि नजिक पुग्यो। अब डायमन्डले उपाधिको लागि आइतबार नेपाल पुलिस क्लबसँग खेल्नेछ।
सातौं एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको समापन नजिकै आइपुगेको छ। पुस 24 गतेदेखि सुरु भएको यस च्याम्पियनसिप माघ 1 गते सकिनेछ। समग्रमा प्रतियोगिता कस्तो रह्यो त, यसै विषयमा केन्द्रित रहेर सहकर्मी दीक्षा कार्कीले नेपाल भलिबल संघका महासचिव रोशन श्रेष्ठसँग गरेको कुराकानी अबको क्रममा।
एनबिए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको हामी सेमी फाइनलमा आइपुगेका छौँ र अब ओभरअल हेर्दाखेरि चाहिँ यहाँसम्म आइपुग्दाखेरि सोचे अनुरूप भयो कि भएन यो championship?
Okay, thank you very much. सर्वप्रथम म अर्थ न्युज टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आफ्नो तर्फबाट, चौथो अङ्गको तर्फबाट राष्ट्रिय खेल भलिबल प्रवर्धनको लागि जुन भूमिका निर्वाह गर्नुभएको छ त्यसको लागि भलिबल सङ्घको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो हाम्रो सातौँ NBA national राष्ट्रिय लिग राष्ट्रिय च्याम्पियनसिप यो भलिबल प्रतियोगितामा मिन एन्ड वुमेनको जुन छ, यो चाहिँ अब क्लबले खेलाडी म्यानेज गर्ने अरू व्यवस्थापन गर्न धेरै गाह्रो गाह्रो कुरा थियो। हाम्रो करिब एक महिना अगाडिको हाम्रो आह्वान थियो उहाँहरूलाई र क्लबले जुन हिसाबले एरेन्ज गरेर ल्याउनु भयो, 14वटा केटाको टिम र 8वटा केटी महिलाको टिम एरेन्ज गरेर यहाँसम्म हाम्रो आह्वानलाई, भलिबल एसोसिएसनको आह्वानलाई चाहिँ सहयोग गर्न जुन टिम एरेन्ज गरेर यहाँ आइदिनु भयो उहाँहरूप्रति म भलिबल सङ्घको तर्फबाट म चाहिँ धेरै धेरै आभार व्यक्त गर्दछु, धन्यवाद दिन चाहन्छु। र यो हाम्रो सोचे अनुरूप हामीले जुन स्तर उन्नति गर्नको लागि अब धेरै मान्छेहरूले भन्छन् विदेशी खेलाडी किन नेपालीले प्रमोसन भएन भन्ने पनि गरेका छन् र यो चाहिँ हाम्रो खेलाडीहरूको स्तर उन्नतिको लागि एउटा टिममा 3 जनासम्म विदेशी खेलाडी ल्याउन पाउने भन्ने हामीले नियम बनाएका छौँ। त्यही अनुसार केही क्लबहरूले विदेशी खेलाडी पनि एरेन्ज गर्नुभयो। यसले चाहिँ नेपालको भलिबलमा चाहिँ केही राम्रै टेवा पुगेको महसुस गरेको छु र हामीले सोचे अनुसारै काम अगाडि बढिरहेछ। अब हेरौँ भोलिको फाइनलसम्मको स्थिति के हुन्छ। अब पब्लिकको तर्फबाट आफ्नो कुराहरू होलान्, तर हाम्रो एज अ भलिबल एसोसिएसनको हामी अर्गनाइजेसनको तर्फबाट we are very happy र भलिबलको लोकप्रियता बढिरहेको चाहिँ महसुस गरेका छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमै भलिबललाई माया गर्ने भलिबल प्रेमीहरूले हेरिराख्नु भएको छ, इन्जोय गरिराख्नु भएको छ। त्यस अर्थमा हामी we are very happy.
जस्तै अब नेपालको राष्ट्रिय खेललाई जोडिराख्दाखेरि र अब यसरी हाम्रो लोकप्रियता पनि एकदमै बढेको छ। एकताका त यो अलिकति भनौँ न 2-3 वर्ष अगाडिकोलाई सम्झेर हेर्ने हो भने त भलिबलको अडियन्सदेखि लिएर एभ्रिवेयर अहिले बिचमा चाहिँ भलिबल अलिकति हराएको जस्तो जस्तो खालको स्थिति भएको थियो र फेरि अहिले अब च्याम्पियनसिप त अर्गनाइज भएको छ, सातौँमा आइसक्दाखेरि त सातौँ संस्करणमा आइपुग्दाखेरि त हामीले त एक्सपोजर पनि एकदमै धेरै एक्सपेक्ट गर्न सक्छौँ नि त, तर त्यही खालको एक्सपोजर नपाएको हो किनभने अडियन्स हेर्दाखेरि पनि हामीले जति सातौँमा आउँदाखेरि जति भव्य तरिकाको आयोजना हुनुपर्ने थियो त्यति सोचे अनुरूप नभएको हो।
त्यस्तो त पक्कै पनि होइन बहिनी है। अब हाम्रो सबभन्दा पहिलो कुरो भनेको पूर्वाधार। नेपाल राष्ट्रिय खेल भनेर घोषणा भएको पनि आज 6 वर्ष भइसक्यो। हाम्रो खै त कभर्ड हल, हामीले अर्गनाइज गर्ने कभर्ड हल यो 2000 3000 मात्रै क्यापासिटीले हेरेर पुग्छ र होइन। त्यही पुरानै भेन्यू हो। हामीले चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिता गर्नु पनि हामी चाहिँ तयार छौँ। एफआइबीले पनि हामीलाई सपोर्ट गर्छ, तर हामीसँग पूर्वाधारको अभावले गर्दाखेरि जुन भव्यताका साथ गर्नुपर्ने हो त्यो गर्नमा चाहिँ यो पूर्वाधारकै कमीले हो भन्ने हामीले महसुस गरेका छौँ होइन। अब त्यस्तो लोकप्रियता पहिला घटेको पनि होइन, गाउँ गाउँमा खेलहरू भएका छन्। अब अहिले हाम्रो यो नयाँ कमिटी, हामी चाहिँ गत भदौ 22 गते हाम्रो नेपालकै ख्यातिप्राप्त कार्की ब्याङ्क्वेटमा हाम्रो चाहिँ सातौँ वार्षिक साधारण सभा भएर र नयाँ कमिटी निर्माण भइसकेपछिको हाम्रो यो तेस्रो कार्यक्रम हो। पहिलो चाहिँ अन्डर एज 23 क्याटेगोरीको एज क्याटेगोरीको चाहिँ सेन्ट्रल जोन भलिबल एसोसिएसनले चाहिँ काबाले अर्गनाइज गरेको बङ्गलादेशको ढाकामा कार्यक्रम थियो। त्यसमा चाहिँ हाम्रो टिमले पार्टिसिपेसन गर्यो अन्डर 23को एजको। त्यस पछाडि सँगै चाहिँ बिच भलिबलमा मिन्स एन्ड वुमेनले पनि हामीले चाहिँ सिल्भर मेडल जित्यौँ कक्सिस बजारमा भएको उसमा। त्यो दोस्रो संस्करण। यो हामीले अहिलेको हाम्रो कमिटीले यो काम कार्यक्रम गरेको यो तेस्रो कार्यक्रम हो र एज पर प्लानै हामी अगाडि बढिरहेका छौँ। र हाम्रो मेन एजेन्डा भनेको यो कमिटीको मेन एजेन्डा भनेको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको covered hall dedicated to volleyball. अनि भलिबलको एकाडेमिक हिसाबले पनि त्यसको ग्रोथ हुन्छ, खेलाडीहरूको स्तर उन्नति हुन्छ, खेलाडीहरूले पनि एउटा आय आर्जन गर्न सक्ने, एउटा प्रोफेसनल खेलाडी बनेर पनि जीविकोपार्जन गर्न सक्नु पर्यो होइन। त्यसको लागि हाम्रो तपाईँहरूले भने जस्तो भ्युवर्सहरू धेरै भयो, मार्केटिङ धेरै भयो भने कर्पोरेट हाउसेसहरूलाई पनि जोड्नलाई हामीलाई चाहिँ मद्दत पुग्छ र हामीले पनि आफ्नो पर्सनल रिलेसनसिपको हिसाबले पनि ल राष्ट्रिय खेलमा राष्ट्रिय व्यक्तित्वहरू जोडेर यो चाहिँ राष्ट्रको प्रतिष्ठा बढाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। हामी त्यो घचघचाउने काम हामी गर्छौँ र कर्पोरेट हाउसेसहरूले नेपाल सरकारले पनि चाहिँ हामीलाई चाहिँ मद्दत गर्नुपर्छ भन्ने हामी चाहिँ जहिले पनि आह्वान गरिरहेको हुन्छौँ। राष्ट्रिय खेलकुद परिषदसँग बारम्बार गरिरहेछौँ। र मैले हाम्रो अहिले भलिबल एसोसिएसनको अवधारणा के छ भने 753 पालिका, 77 जिल्ला र 7 प्रदेशमा चाहिँ भलिबल उफ्रिनुपर्छ। हाम्रो नेटवर्कमा रहेका जिल्ला भलिबल सङ्घदेखि पालिकामा पनि हामी गठन गर्छौँ र प्रादेशिक हिसाबले गर्दाखेरि यो सबैजनाले कमसेकम एउटा जिल्ला स्तरीय यो चाहिँ पालिका स्तरीय, जिल्ला स्तरीय, क्षेत्रीय स्तरीय हुँदै राष्ट्रिय स्तरको गर्नको लागि सबै साथीहरूलाई ग्रासरुटदेखि नै हामी चाहिँ उजागर गरेर उहाँहरूलाई चाहिँ घचघच्याउने काम हामी गरिरहेछौँ।
जस्तै अब भलिबलको विकासको लागि जुन पहलहरू तपाईँले भन्नुभयो, तपाईँहरू आइसके पछाडि तिनवटा कार्यक्रम त एकदम ठुलो ठुलो नै हो त्यो होइन, भइसकेको छ। र तपाईँले व्यक्तिगत रूपमा आफ्नो अध्यक्षतामा पनि अब यो भइरहेको च्याम्पियनसिपमा पनि नयाँ क्लब पनि ल्याउनु भएको छ, कस्तो भइरहेको छ?
यो पनि एउटा नयाँ अनुभव भयो। लास्ट इयरमा पनि दावाली मिलन क्लब भन्ने जुन संस्था छ त्यो संस्थाको पनि म चाहिँ अध्यक्ष भएको हिसाबले र पूर्व क्षेत्रमा प्रादेशिक पहिला चाहिँ भलिबलको कस्तो क्रेज थियो पूर्व क्षेत्र, पूर्वाञ्चल क्षेत्रीय भनेपछि राष्ट्रियको खेलाडीहरू धेरै त्यहीँबाट जन्मेका थिए। तर अहिले चाहिँ अब प्रदेश सरकारले पनि खेलाडीहरू ओन गरेर पठाउन नसक्ने नगरेका, त्यसमा त हाम्रै प्रदेश भलिबल सङ्घलाई नै भन्नुपर्छ, मैले घचघचाउन सक्नु भएन होला। जस्तो बागमती प्रदेशले फन्डिङ गरेर पठाएको छ, हाम्रो मधेस प्रदेशले फन्डिङ गरेर पठाएको छ होइन, गण्डकी प्रदेशले फन्डिङ गरेर पठाएको छ, तर एक नम्बर प्रदेशले किन पठाउँदैन त भने हामी कमजोरी हो होइन। खेलकुद प्रवर्धन गर्नलाई घचघच्याउनु पर्ने काम छ र त्यो अभाव पूर्ति गर्नको लागि पूर्व क्षेत्रको एउटा जुन खेलाडीहरूले चाहिँ एउटा यत्रो पार्टिसिपेसन गर्ने चाहिँ अब वञ्चित हुन नपरोस् भनेर दावाली मिलन क्लबले आफ्नै सदस्यहरूसँग कन्ट्रिब्युसन जुटाएर पार्टिसिपेट गराएर लिएर आएको हौँ। र यो गत छैटौँ संस्करणमा पनि हामीले चाहिँ हाम्रो क्लबले भाग लिएको थियो। त्यतिखेर म भलिबल सङ्घको सदस्यको हिसाबले आफ्नो हिसाबले गरेको थिएँ र सबै साथीहरूलाई हार गुहार गर्ने त हो नि होइन। र अहिले चाहिँ महासचिवको हिसाबले पनि र अलिकति राम्रै खेलाडी ल्याउनुपर्छ भनेर यसको स्तर उन्नतिको लागि पनि 3जना मित्र राष्ट्र भारतका हाम्रै साथीहरूलाई चाहिँ हामीले ल्याएका थियौँ।
जस्तै अब क्लबको मात्र कुरा नभएर सम्पूर्ण अब तपाईँ त राष्ट्रिय भलिबल टोलसँग जोडिनु भएको छ होइन, त्यो हुँदाखेरि चाहिँ अब हामीले आगामी दिनमा भलिबलमा के कस्ता खालका भनौँ न कार्यक्रमहरू देख्न पाउँछौँ, हामीले कस्तो अपेक्षा गर्न सक्छौँ?
हामीले वार्षिक क्यालेन्डरै हामीले पब्लिस गरेका छौँ। हाम्रो अब रेफ्रीहरूको रिफ्रेसर कोर्सदेखि लिएर अन्डर एज क्याटेगोरीमा हाम्रो चाहिँ 16 इयर अन्डर 16को अन्डर 19 क्याटेगोरिजको पनि हामी प्रतियोगिताहरू गर्ने हाम्रो योजनाहरू छ। त्यसो हुँदाखेरि अब एसियन गेममा पनि हामीले अन्तर्राष्ट्रिय मेडल पनि त ल्याउनु पऱ्यो नि त होइन। त्यसतर्फ पनि हामी चाहिँ विदेशी कोचलाई पनि हामीले चाहिँ अनुबन्ध गरेर एफआइभिबीसँग पनि हामीले कम्युनिकेट गरेका छौँ। अब एसियन अब आउँदै गरेको एसियन त्यो हान्जाउको एसियनको लागि पनि अब अस्ति पनि राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवले भन्नुभयो हामी चाहिँ क्लोजिङ क्याम्पको लागि सपोर्ट चाहिँ चाँडै गर्छौँ भनेर भनिराख्नु भएको छ। सबैसँग समन्वय गरेर 3 करोड नेपालीकै मनमुटुमा भलिबललाई पपुलर गराएर भलिबलको माध्यमबाट नेपालको प्रतिष्ठा अन्तर्राष्ट्रिय स्तरमा बढाउन हामी चाहिँ तत्पर भएर विभिन्न कार्यक्रमहरू चाहिँ हामी गरिराखेका छौँ। अब तुरुन्तै हाम्रो चाहिँ अब अन्तर्राष्ट्रिय च्यालेन्जसिप पनि हाम्रो यो सेन्ट्रल जोनको महिलाहरूको चाहिँ प्रतियोगिता 14वटा कन्ट्रीले भाग लिने गरी नेपालमा हामी चाहिँ गर्ने हाम्रो वैशाखमा हाम्रो त्यो प्लान छ। त्यो डेटहरू हामी बेला बेलामा चाहिँ उ गरौँला। तर दुःख लाग्छ पूर्वाधारकै कुरा होइन, त्यही भएर हामीले चाहिँ अब यही भेन्यूमा गर्नुपर्ने मान्छे कति 2000 2500 पनि मान्छे अटिँदैन होइन। अब लास्ट इयरको सेन्ट्रल जोनको हामीले अर्गनाइज गरेकोमा पनि नेपाल आर्मीको कभर्ड हलमा हामीले गर्ने मौका पाएका थियौँ। पूर्वाधार भयो भने हामी राम्रैसँग कार्यक्रम गर्न सक्छौँ भन्ने चाहिँ अब तपाईँहरूले हेर्दै जानुहोस् न यो कमिटीले के गर्छ।
र अब भनौँ न अन्त्यमा चाहिँ जस्तै अब पूर्वाधारको तपाईँले भन्नुभयो पूर्वाधारको कमीको कारणले चाहिँ अलिकति हामी पछाडि धकेलिएको जस्तो कार्यक्रमहरूको आयोजनामा र पनि तपाईँहरूले गरिराख्नु भएको छ, which is very good होइन। त्यो हुँदाखेरि चाहिँ र अब भलिबल हामीले सबै पूर्वाधार अथवा तपाईँहरूले को माग भनौँ न कभर्ड हलदेखि लिएर एभ्रिथिङ पुरा भयो भने चाहिँ ग्रासरुट लेभलदेखि नै हामीले भलिबलको विकासको लागि तपाईँहरूको पहल देख्न सक्छौँ।
अवश्य सक्नुहुन्छ, हाम्रो त्यसैको पहल हो। अब हेर्नुहोस्, राज्यले चाहिँ भलिबल घोषणा गरेको 2074 जेठ 8 गतेको क्याबिनेटले हो। अहिले हामी के आशावादी छौँ भने त्यो घोषणा गर्दाखेरिको क्याबिनेटको प्रधानमन्त्री पनि पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, उहाँ भलिबल लभर पनि हुनुहुन्छ र अहिले पनि उहाँ नै प्रधानमन्त्री भएको यो सुखद क्षण हामीले चाहिँ महसुस गरेका छौँ र हामीलाई विश्वास छ हाम्रो एडभोकेसी हाम्रो मान्यज्यूहरू हिजो पनि हामीले धेरै राष्ट्रिय स्तरका मान्यज्यूहरूलाई हामीले बोलायौँ होइन। राष्ट्रिय खेलले त्यो अनुसार प्रावधान पाउनुपर्छ नि। एउटा अफिस छैन, हामी त भोलिन्टियर अर्गनाइजेसन हो नि त। हामीले भोलिन्टियरिङ काम गरेर कति डेभलप हुन्छ होइन। अब फरेनतिर हेर्नुहोस्, 10,000 15,000 डलर चाहिँ स्यालेरी बेसमा काम गर्ने सिइओहरू छन् र उसले डेडिकेटेड भएर काम गर्छ नि त। हामीले त पोलिसी मेकिङ काम गर्ने हो। र त्यसो भएर मेरो चाहिँ तपाईँहरू मार्फत पनि के अनुरोध छ भने नेपाल सरकारले एटलिस्ट सहसचिव लेभलको अफिस चाहिँ म्यानेज गरिदिनुपर्छ भलिबल एसोसिएसनको लागि, किनभने यो राष्ट्रिय खेल हो नि त। त्यसलाई अफिसको एरिया, गाडी सुविधा होला, सहसचिवले कति चाहिँ नेपाल सरकारले खर्च गरेको हुन्छ त्यतिको अफिस म्यानेज गर्यो भने भलिबलको पोलिसी बनाएर हामी चाहिँ अगाडि जान सक्छौँ।
बेलायतका लागि जासुसी गरेको आरोपमा सन् 2019मा पक्राउ परेका इरानका पूर्व उपरक्षा मन्त्री अलीरेजा अकबरीलाई मृत्युदण्ड दिइएको छ। उनलाई इरान विरुद्ध जासुसी गरेको आरोपमा मृत्युदण्ड दिइएको हो।
बेलायतका लागि जासुसी गरेको आरोपमा सन् 2019मा पक्राउ परेका इरानका पूर्व उपरक्षा मन्त्री अलीरेजा अकबरीलाई मृत्युदण्ड दिइएको छ। मृत्युदण्ड दिनु अघि अकबरीको परिवारलाई बुधबार अन्तिम भेट अवसर दिइएको थियो। उनलाई शनिबार मृत्युदण्ड दिइएको हो। बुधबार मात्र अकबरीको एक अडियो सार्वजनिक भएको थियो। त्यसमा उनले आफूलाई यातना दिइएको र आफूले नगरेको अपराधहरू क्यामेरामा स्वीकार गर्न बाध्य पारिएको बताएका थिए। अकबरीको अडियो सन्देशमा आफूलाई गुप्तचर एजेन्टहरूले 3500 घण्टा भन्दा बढी समयसम्म सोधपुछ र यातना दिइएको बताइएको छ। धम्की र यातना दिएर इरानी अधिकारीले आफूले चाहेको बयान लिएको अडियोमा उल्लेख छ। इरानले आफूलाई मृत्युदण्ड दिएर बेलायतसँग बदला लिन खोजेको आरोप अकबरीको अडियो सन्देशमा छ। अडियो सन्देश प्रसारण भएको केही घण्टापछि मिजान समाचार एजेन्सीले पहिलो पटक अकबरीलाई जासुसीमा दोषी पाएको पुष्टि गरेको थियो। सर्वोच्च अदालतले पनि उनको अपील अस्वीकार गरेको थियो। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले मृत्युदण्डलाई बर्बर शासनद्वारा गरिएको निर्दय र कायरतापूर्ण कार्य भएको टिप्पणी गरेका छन्। उनले इरानका शासकहरूले आफ्नै जनताको मानव अधिकारको सम्मान नगरेको आरोप लगाए। अकबरीलाई मृत्युदण्ड नदिन अमेरिकाले पनि इरान सरकारसँग आग्रह गरेको थियो। अमेरिकी कूटनीतिज्ञ वेदान्त पटेलले उनीमाथि लगाइएको आरोपलाई निन्दा गरेका थिए। बेलायतको विदेश कार्यालयले अकबरीको परिवारलाई समर्थन गर्दै आएको छ। बेलायत र इरान बीचको सम्बन्ध हालका महिनाहरूमा बिग्रिएको छ। बेलायतले इरानको नैतिकता, प्रहरी र अन्य शीर्ष सुरक्षा व्यक्तिमाथि प्रतिबन्ध लगाएसँगै सम्बन्ध बिग्रिएको हो। इरानले पछिल्ला वर्षहरूमा दोहोरो नागरिकता वा विदेशी स्थायी बसोबास भएका दर्जनौं इरानीहरूलाई प्राय जासुसी र राष्ट्रिय सुरक्षाको आरोपमा पक्राउ गरेको छ।
देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्कार।
News Insight, supported by.
उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
स्वास्थ्य र शक्तिको लागि उपकार हनी।